प्रविधिको उच्चतम प्रयोग गरी धितोपत्र कारोबारलाई थप सहज, सरल एवं लगानीकर्ता मैत्री बनाउने उद्देश्यले सीडीएस एन्ड क्लियरिङ लिमिटेडले मेरो सेयरमा विद्युतीय निर्देशन पुर्जी जारी गर्न निर्देशिका थप गरेको छ। दोस्रो बजारमा सेयर कारोबार भएपछि लगानीकर्ताले रापसापको लागि प्रयोग हुने पुर्जीलाई विद्युतीयकरण गरिएको हो। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले आइतबारदेखि कार्यान्वयन हुने गरी मेरो सेयर मार्फत विद्युतीय निर्देशन जारी गर्ने सुविधा थप गरेको हो। लगानीकर्ताले सेयर खरिद बिक्री गरेपछि 2 कार्य दिनको समयभित्र जुनसुकै बेलामा आफ्नो खाता रहेको निक्षेप सदस्यलाई निर्देशन पुर्जी जारी गर्न सक्ने भएका छन्। यसअघि लगानीकर्ताले सेयर कारोबार गरे बिक्री गरेको पुर्जी ब्रोकर कार्यालयमा बुझाउनु पर्थ्यो, जसले गर्दा लगानीकर्ताले निक्षेप सदस्यले पाउने शुल्क बैंक मार्फत भुक्तानी गर्नुपर्थ्यो। अब भने यस व्यवस्थासँगै निक्षेप सदस्यले पाउने शुल्क पनि विद्युतीय रूपमा नै भुक्तानी हुने र समय पनि बचत हुने सीडीएस एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ।
चाहिँ हामी के गर्छौँ भने जुन लगानीकर्ताले जुन डिआइएस दिन्छ डिपीलाई, त्यसमा चाहिँ कुनै पनि उहाँले पैसा तिर्नु पर्दैन भन्ने कुरोले 25 रुपियाँ तिर्नलाई ब्याङ्ककै लाइनमा बसेर भाउचर चाहिँ लाएर जम्मा गर्नु पर्दैन। त्यो टाइम सेभिङ र अलि ह्यासल पनि फ्री भयो र एट the same time चाहिँ भनौँ न रिकन्सिलिएसनको पनि समस्या रहेन बाइकको उसमा। सो हामी यही सेटलमेन्टकै टाइममा हामीले बाई र सेल दुइटैतिरको चाहिँ डिआइएस चार्जेस चाहिँ के अरे सिडिएससीको जुन चार्जहरू हुन्छ डिपी र सिडिएसको, त्यो चाहिँ हामी सेटलमेन्टकै टाइममा ब्रोकरकै सेटलमेन्ट एकाउन्टबाट चाहिँ हामीले त्यसलाई रापसाप गरिदिन्छौँ र सम्बन्धित डिपीकोमा हामीले चाहिँ पठाइदिन्छौँ।
लगानीकर्ताले अब भने मेरो सेयर सफ्टवेयरबाट रापसापको लागि निर्देशन दिन सक्ने भएका छन्। EDIS सेवा सुचारू भएपछि सेयर खरिद बिक्रीको रापसाप सिधै सेयर बिक्री गर्ने व्यक्तिको डिम्याट खाता वा डेबिट भएर सिधै सेयर खरिद गर्ने व्यक्तिको खातामा जम्मा हुने भएको कारणले सेयर रापसाप सहज रूपमा हुने भएको छ। त्यसैगरी नेपाल स्टक एक्सचेन्जले ल्याउँदै गरेको अनलाइन प्रणालीका लागि पनि यो सुविधा अनिवार्य भएकाले घरमै बसेर मेल मार्फत सुविधा प्राप्त हुने साउदको भनाइ छ। यसबाट अब छिट्टै अनलाइन ट्रेडिङ सिस्टमको लागि कोसे ढुङ्गा साबित हुने पनि साउदको दावी छ।
भोलिको दिनमा हामीले अनलाइन सिस्टम ल्याइसकेपछि डिआइएसको प्रब्लम आउँछ भनेर यहाँहरूकै सल्लाह सुझाव अनुसार यो कार्य अगाडि बढेको हो र सम्भवतः अब हामीले त्यो भनौँ न चेकबुक जस्तो काटेर डिआइएस ब्रोकरका बुझाउन जानु पर्दैन। अब हामीले आफूले नै घरमा बसेर मेल मार्फत यो सुविधा प्राप्त गर्नेछौँ र यो सँगसँगै केही समयपछि, केही हप्तापछि हामीले नयाँ अनलाइन पनि सिस्टम ल्याउँदैछौँ। त्यसका लागि अझ यो कोसे ढुङ्गा साबित हुनेछ।
सीडीएसले हाल सञ्चालन भइरहेको विश्व लगानीकर्ता सप्ताह समारोहको अवसरमा असोज 19 गतेदेखि कार्तिक 2 गतेसम्म हितग्राही खाता डिम्याट खाता खोल्न लाग्ने शुल्क नलिने जनाएको छ। यो प्रणाली कार्यान्वयनमा आएपछि सीडीएससीको मेरो सेयरमा आबद्ध 3,16,000 बढी लगानीकर्ता प्रत्यक्ष लाभान्वित हुनेछन्। मेरो सेयर प्रयोग नगर्ने लगानीकर्ताले पुरानै शैली मार्फत सेयर खरिद बिक्री गर्न सक्नेछन्। साथै नेप्सेले ल्याउन लागेको पूर्ण अनलाइन प्रणालीमा अनलाइन ट्रेडिङसँगै सेयर हस्तान्तरण पनि अनलाइन नै हुने भएपछि सेयर बजारको विकासमा प्रविधिले थप फड्को मार्ने विश्वास गरिएको छ।